पहिरोका कारण मुलुकका विभिन्न राजमार्गमा यातायात आवागमन ठप्प। 3 दिनदेखि अवरुद्ध बनेको कालीगण्डकी करिडोर अझै खुलाउन सकिएन। प्रतिनिधि सभा बैठकमा बजेटमाथि छलफल जारी। इजरायल इरान युद्धमा अमेरिका पनि होमियो। इरानको 3 परमाणु क्षेत्रमा आक्रमण, विश्व समुदायको निन्दा। र मलेसियामा जारी ACC under 16 East Zone Cup क्रिकेटमा नेपालको विजयी सुरुवात, सिङ्गापुर 6 विकेटले पराजित। नमस्कार, कान्तिपुर डायरीका साथमा सुनिता र नवीन। समाचार अब विस्तारमा।
पहिरो खस्ने क्रम नरोकिएपछि 3 दिनदेखि अवरुद्ध बनेको गुल्मीको काली गण्डकी करिडोर अझै सञ्चालनमा आउन सकेको छैन। पहिरोग्रस्त क्षेत्रमा 3वटा डोजर तयारी अवस्थामा राखिए पनि पहिरो खस्ने क्रम नरोकिएकाले सडक सञ्चालनमा ल्याउन समस्या भएको हो। लामो समयसम्म सडक अवरुद्ध हुँदा स्थानीयलाई आवतजावतमा समस्या भएको छ। कालीगण्डकी गाउँपालिकाको हर्मीचौर अर्बेनी सडक अन्तर्गत गरगरेमा शुक्रबार अपराह्नदेखि सडकमा सुक्खा पहिरो खस्ने क्रम रोकिएको छैन। सडक अवरुद्ध बनेपछि गाउँपालिका केन्द्र पूर्तिघाट जाने र पूर्तिघाटबाट बुटोल जाने सवारी साधन बाटोमा अलपत्र परेका छन्। पहिरो पन्छ्याउने क्रम जारी रहे पनि तत्काल सडक सञ्चालन हुन सक्ने अवस्था नरहेको कालीगण्डकी गाउँपालिकाका अध्यक्ष वेदबहादुर थापाले जानकारी दिनुभयो। यसैबीच पुष्पलाल लोकमार्ग अन्तर्गत रामेछाप र दोलखाको सिमाना खिम्ती खोला नजिकै पहिरोले सडक अवरुद्ध बनेपछि यातायात ठप्प भएको छ। दोलखा प्रहरीका अनुसार आज बिहान खसेको पहिरोले पुष्पलाल मार्ग भएर रामेछाप र दोलखाबाट राजधानी सहित सदरमुकाम आउजाउ गर्ने सवारी आवागमन ठप्प भएको हो। पहिरो निकै ठूलो भएका कारण अवरुद्ध सडक खुलाउन समय लाग्ने प्रहरीले जनाएको छ। सो भेग भएर गुड्ने सवारी साधनलाई वैकल्पिक सडक प्रयोग गर्न प्रहरीले आग्रह गरेको छ। माथिल्लो क्षेत्रमा निरन्तर परिरहेको वर्षाका कारण खिम्ती खोलामा बाढी आउन सक्ने भन्दै सतर्कता अपनाउन त्यस क्षेत्रका स्थानीयलाई मौसम पूर्वानुमान महाशाखाले आग्रह गरेको छ।
यसैबीच पहिरोले राप्ती राजमार्ग गैरातीदेखि अवरुद्ध भएको छ। अविरल वर्षापछि सल्यानको कपुरकोट गाउँपालिका 3 चोरखोलामा पहिरो खसेर राजमार्ग गैराती 9 बजेदेखि अवरुद्ध भएको हो। राजमार्ग अवरुद्ध हुँदा यातायातका सवारी साधन सडकमा रोकिएको जिल्ला प्रहरी कार्यालयका प्रहरी निरीक्षक रेशम बहादुर खत्रीले बताउनुभयो। कपुरकोटबाट 7 तले निस्कने वैकल्पिक मार्ग समेत वर्षाका कारण अवरुद्ध भएको छ। अहिले सडकमा खसेको पहिरो हटाउने काम भइरहेको प्रहरी निरीक्षक खत्रीले जानकारी दिनुभयो। उहाँका अनुसार पहिरो हटाउँदै गर्दा माथिबाट ढुङ्गा खस्ने क्रम नरोकिएकाले अवरुद्ध सडक खुलाउन समस्या भएको छ। वर्षाका कारण चोरखोलामा दैनिक जसो पहिरो जाँदा यात्रुलाई शास्ति हुने गरेको छ।
रामेछापको मन्थली नगरपालिका 6 कुनाउरी र ओडा नम्बर 7 भटौली जोड्ने तामाकोशी नदीमा निर्माणाधीन मोटरेबल पुल फेरि भाँचिएको छ। निर्माणको क्रममा रहेको पुल बिहान भाँचिएको हो। निर्माण भइरहेको पुलको भटौलीतर्फको भागको स्ल्याब भाँचिएर तल खसेको हो। सो पुल यसअघि पनि वैशाख 26 गते भाँचिएको थियो। पुल निर्माणको जिम्मा लिएको कालिका कल्पवृक्ष जेवीले यसअघि भाँचिएको पुलको पुनर्निर्माण गरिरहेको अवस्था पुनः भाँचिएको स्थानीयले बताए। मन्थली नगरपालिका 7 मुगिटारका सुरक्षा श्रेष्ठले एक महिना अघि भाँचिएको स्थानमा पुनर्निर्माणको क्रममा फेरि भाँचिएको बताइन्। 2078-79 मा सडक विभाग अन्तर्गतको पुल महाशाखासँग निर्माण कम्पनीले 2082 भदौ मसान्तसम्ममा काम सक्ने गरी 22 करोड 55 लाख 40 हजारमा ठेक्का सम्झौता गरेको थियो। ठेकेदार कम्पनीले पुल निर्माणको 60% भुक्तानी लिइसकेको छ। एकै स्थानमा दोस्रो पटक पुल भाँचिएपछि स्थानीयले पुलको गुणस्तरमाथि प्रश्न उठाएका छन्।
प्रतिनिधि सभामा विभिन्न 5 मन्त्रालयका लागि विनियोजित शीर्षकमाथि आज पनि छलफल भइरहेको छ। बैठकमा युवा तथा खेलकुद, महिला, बालबालिका तथा ज्येष्ठ नागरिक, अर्थ, सहरी विकास मन्त्रालयका लागि विनियोजित शीर्षकमाथि छलफल भइरहेको संसद सचिवालयले जनाएको छ। यस्तै प्रधानमन्त्री तथा मन्त्रीपरिषद कार्यालय, राष्ट्रिय योजना आयोग, राष्ट्रपति र उपराष्ट्रपति कार्यालयका लागि विनियोजित शीर्षकमाथि पनि छलफल हुने कार्यसूची राखिएको छ। हिजोसम्म प्रतिनिधि सभामा 10वटा मन्त्रालयगत बजेटमाथिको छलफल सकिएको छ।
पर्साको बहुदरमाई नगरपालिका 5 पटनीमा भएको सवारी दुर्घटना हुँदा एक भारतीय नागरिकको मृत्यु भएको छ। दुर्घटनामा मोटरसाइकल चालक भारत बिहारका 38 वर्षीय नरेश शाह बालको मृत्यु भएको हो। गैराती महुबनबाट डकैलातर्फ जाँदै गरेको भारतीय नम्बरको सुमो र विपरीत दिशाबाट आउँदै गरेको नम्बर नखुलेको मोटरसाइकल आपसमा ठोकिँदा नरेश घाइते भएका थिए। वीरगञ्ज स्थित नारायणी अस्पतालमा उपचारको क्रममा राति 10 बजे उनको मृत्यु भएको प्रहरीले जनाएको छ। दुर्घटनामा दुवै सवारी साधन जलेर नष्ट भएका छन्। दुवै सवारी सडकबाट 4 मिटर तल खसेपछि आगलागी भएको थियो। मोटरसाइकलमा पछाडि सवार बहुदरमाई 5 पटनीका 19 वर्षीय रोशन कुमार वर्णवाल घाइते भएका छन्। सुमो चालक फरार रहेको र उनको खोजी कार्य भइरहेको पर्सा प्रहरीले जनाएको छ।
पूर्व पश्चिमी राजमार्ग अन्तर्गत चितवनको भण्डारा नजिकै हिजो बिहान बस र माइक्रोबस ठोकिँदा मृत भएका 7 जनाको शनाखत भएको छ। हिजो 6 जनाको नाम ठेगाना खुलेको थियो। बाँकी एकजनाको आज शनाखत भएको जिल्ला प्रहरी कार्यालय चितवनका प्रवक्ता डीएसपी रविन्द्र खनालले जानकारी दिनुभयो। मृतकमध्ये पूर्ण कुमारी खड्काको आज शनाखत भएको हो। खड्का लमजुङ बेसीसर नगरपालिका 3 घर भई भरतपुर महानगरपालिका 6 गीतानगर चोक बजारमा बस्दै आएकी थिइन्। सो दुर्घटनामा थप 24 जना घाइते भएका थिए। घाइतेमध्ये एकजनाको अवस्था गम्भीर तथा 5 जनाको मध्यम र अन्यको अवस्था सामान्य रहेको प्रहरीले जनाएको छ।
नेपाल राष्ट्रिय शिक्षक संगठनको अध्यक्षमा हंसबहादुर शाही निर्वाचित हुनुभएको छ। एमाले निकट शिक्षकको संगठनको काठमाडौँमा सम्पन्न महाधिवेशनले निवर्तमान महासचिव शाहीलाई अध्यक्षमा निर्वाचित गरेको हो। महाधिवेशनले वरिष्ठ उपाध्यक्षमा जङ्गबहादुर गर्बुजा, उपाध्यक्षमा गोविन्द भण्डारी, महिला उपाध्यक्षमा अम्बिका चापागाईलाई निर्वाचित गरेको छ। महासचिवमा प्रकाश खनाल, कोषाध्यक्षमा नरबहादुर रावल, उपमहासचिवमा श्रीराम दाहाल, खुला सचिवमा वामदेव सुवेदी, महिला सचिवमा वेणु काफले विजयी हुनुभएको हो।
काठमाडौँको नागार्जुन नगरपालिका 3 बाफल स्थित मेडल तथा स्टिकर गोदाममा लागेको आगो निभाइएको छ। राजेन्द्र उदासले सञ्चालन गरेको सो गोदाममा आज बिहान करिब 3:30 बजे आगलागी भएको थियो। आगो लागेको खबर लगत्तै पुगेको नेपाली सेना र सशस्त्र प्रहरी तथा प्रहरी सहितको टोलीले एक घण्टापछि आगो निभाएको प्रहरीले जनाएको छ। आगो निभाउन दमकलसहित सुरक्षाकर्मीको टोली परिचालन गरिएको थियो। आगलागीबाट भएको क्षतिको विवरण भने आइसकेको छैन।
इरानको राजधानी तेहरानमा रहेका 17 नेपालीमध्ये 11 जनालाई भारतीय दूतावासले उद्धारका लागि आज उत्तरी सहर मसद लैजाँदैछ। भारतीय दूतावासले तेहरानबाट बसबाट कोम हुँदै मसद लैजाने तयारी गरेको हो। तेहरानबाट मसद पुग्न झन्डै 12 घण्टा लाग्ने त्यहाँ रहेका हरि थापालाई उद्धृत गर्दै कान्तिपुर कर्मी होम कार्कीले जनाएका छन्। इरान र इजरायलबीच विगत 9 दिनदेखि जारी युद्धका कारण त्यहाँ रहेका विदेशी कामदारलाई उद्धारको पहल गरिएको छ। भारतले इरानमा रहेका नेपालीको उद्धारका लागि सकारात्मक कदम चाल्ने बताएको परराष्ट्र मन्त्रालयले जनाएको छ। यसै सन्दर्भमा इरानमा रहेका नेपाली नागरिकको अवस्था र उद्धार कसरी हुन्छ भन्नेबारे त्यहाँ रहेका नेपालीको नियमित सम्पर्कमा रहेका कान्तिपुर कर्मी होम कार्कीलाई सोधेका छौँ।
आज जति पनि तेहरानमा काम गर्नुहुन्छ हत्या भएको 17 जना नेपाली मध्येमा 16 जना नेपाली मध्येमा 11 जना नेपालीलाई आज तेहरानबाट झन्डै 900 किलोमिटर पर रहेको एउटा मसद भन्ने सहरमा लिएर जाने तयारी भइरहेको छ। उहाँहरूलाई यहाँको नेपालको स्थानीय समय अनुसार 9 बजे तेहरानको एउटा बस पार्कमा बोलाइएको छ। त्यहाँबाट भारतीय दूतावासले कोफ हुँदै मसाद भन्ने ठाउँमा बेलुकासम्ममा पुर्याउने कार्यतालिका बनाइएको छ।
कतिको जोखिम छ, कतिको कस्तो ठाउँमा बस्नु भएको छ भन्ने खालको कस्तो खालको जानकारी पाउनु भएको छ यहाँहरूले?
अहिले त तेहरानमा उहाँहरू पहिलादेखि नै जहाँ बस्दै आउनु भएको छ त्यहीँ नै बसिरहेको हो। त्योभन्दा अगाडि त्यहाँ तेहरानमा काम गर्ने मध्येमा 7 जना नेपालीहरू चाहिँ तेहरानमा असुरक्षा बढेपछि तेहरानबाट झन्डै 300 किलोमिटर टाढो रहेको अर्को सहरमा उहाँहरू जानुभएको थियो गएको बुधबार। त्यसपछि जब भारतीय नेपाल सरकारले भारतीय सरकारसँग समन्वय गरिसकेपछि भारतीय दूतावासले तेहरानमा रहेको भारतीय दूतावासले नेपालीहरूलाई उद्धार गर्ने प्रोसेस अगाडि बढाएपछि हिजो बेलुका उहाँहरू तेहरान आइपुग्नु भयो। त्यसपछि अब आज बस मार्फत उहाँहरूलाई चाहिँ उता लिएर जाने तयारी भइरहेको हो।
र जहाँ लगिन्छ त्यहाँबाट चाहिँ भारत ल्याइन्छ र भारतबाट उनीहरू सुरक्षित रूपमा नेपाल आउँछन् भनेर यहाँले।
त्यहाँ लगिसकेपछि सम्भवतः आज बेलुकासम्ममा त्यहाँ पुर्याउने उहाँहरूले तयारी गरिराख्नु भएको छ। किन भन्दा तेहरानबाट झन्डै मसद भन्ने सहरमा पुग्न गाडीमा लगभग 12-13 घन्टा जति लाग्ने अनुमान गरिएको छ। त्यहाँ लगिसकेपछि उहाँहरूको अब त्यहाँ धेरै इरानमा रहेका धेरै भारतीय नागरिकहरूलाई पनि त्यहाँ लगिराख्ने चाहिँ तयारीहरू गरिरहेको भए हिसाबले उहाँहरूको अब कहिले तत्काल पालो आउँछ, किन त्यहाँबाट सम्भवतः मसादबाट नै सिधा उडान गर्ने वा त्यहाँबाट अर्को नजिकको देशमा लिएर जाने भन्ने चाहिँ सार्वजनिक गरिएको छैन। सम्भवतः मसादबाट कुनै पनि तयारी गरेर भारत हुँदै उहाँहरूलाई चाहिँ नेपाल पठाउने चाहिँ योजना भइरहेको छ।
यहाँले आजको कान्तिपुर दैनिकमा त्यहाँ रहेका हरि थापालाई पनि उद्धृत गर्दै समाचार लेख्नु भएको छ। उहाँको अनुसार अन्य त्यहाँका अवस्थाको बारेमा के के जानकारी पाउनु भएको छ अतिरिक्त?
इजरायलले इरानमाथि जसरी आक्रमणहरू गरिरहेको स्थिति छ, त्यसपछि उहाँहरू त अहिले पनि उहाँहरू जहाँ बसिराख्नु भएको छ त्यहाँ आफूहरूलाई सुरक्षित रूपमै आफूहरू बसिरहेको भन्ने उहाँहरूको कुरा छ। किन उहाँहरू जहाँ बसिराख्नु भएको छ त्यो एकदम VIP area भएको र उहाँहरू धेरैजसो विभिन्न दूतावासहरूमा काम पनि गरिराख्नु भएको भए हिसाबले सुरक्षित नै महसुस गरिराख्नु भएको छ। अब यो पछि यो त्यहाँ जब भारतीय सरकारले इरानमा भएको आफ्नो नागरिकहरूलाई चाहिँ उद्धार गर्ने फर्काउने भइरहेको भए हिसाबले नेपालीहरूलाई पनि त्यो उडानमा चाहिँ यता ल्याउने चाहिँ तयारीहरू भइरहेको हो। त्यस्तो उहाँहरूको भनाइअनुसार चाहिँ हामी त्यति धेरै असुरक्षित भएको अवस्था चाहिँ छैन, तर अब यहाँको स्थिति बदलिँदै गएपछि थप सुरक्षित महसुस गर्नको लागि हामी पनि नेपाल फर्किन लागेको भन्ने चाहिँ उहाँहरूले भनिराख्नु भएको छ।
बैंक तथा वित्तीय संस्थामा तरलता बढेपछि नेपाल राष्ट्र बैंकले आज 60 अर्ब रुपैयाँ झिक्ने तयारी गरेको छ। अधिक तरलता व्यवस्थापनका लागि निक्षेप सङ्कलन उपकरण मार्फत राष्ट्र बैंकले 42 दिनका लागि सो परिमाणको रकम झिक्न लागेको हो। लामो समयदेखि बजारमा पैसा थुप्रिएपछि व्यवस्थापनका लागि राष्ट्र बैंकले सातामा दुई पटक पैसा झिक्दै आएको छ। सोही क्रममा आज 60 अर्ब रुपैयाँ राष्ट्र बैंकले झिक्न लागेको हो। यसका लागि आज बोलकबोल गर्न राष्ट्र बैंकले बैंक तथा वित्तीय संस्थालाई आह्वान गरेको छ।
मध्य प्रदेश सरकारको बागडोर सम्हालेको जनमत पार्टीले राष्ट्रिय परिषद समन्वय बैठकसँगै प्रशिक्षण कार्यक्रम अघि बढाएको छ। जनमतका संगठन विभाग प्रमुख जयकान्त राउत प्रशिक्षणका लागि हाल मधेसका जिल्लामा खटिनु भएको छ। सप्तरी, सिराहा, धनुषा, महोत्तरी, सर्लाही र रौतहटमा प्रशिक्षण कार्यक्रम सकेको जनमतले आज बारा र भोलि पर्सामा प्रशिक्षण कार्यक्रम गर्दैछ। प्रशिक्षणमा समसामयिक राजनीति, पार्टीको भावी योजना, सांगठनिक रणनीति र निर्वाचन तयारीका विषयमा नेता कार्यकर्तालाई जानकारी गराइएको छ। स्थानीयदेखि केन्द्रसम्म सक्षम नेतृत्व विकास नगरेसम्म वैकल्पिक राजनीतिको यात्रालाई मजबुत बनाउन नसकिने संगठन विभाग प्रमुख राउतको भनाइ छ।
बर्दियाको खैरापुर स्थित कृष्णसार संरक्षण क्षेत्रमा दुर्लभ वन्यजन्तुमा सूचीकृत कृष्णसारको संख्या बढेको छ। पछिल्लो एक वर्ष यता कृष्णसारको संख्या 26वटा बढेर 255 पुगेको छ। गत आर्थिक वर्ष 2080-81मा 224वटा कृष्णसार भेटिएका थिए। फ्याउरो स्यालको आक्रमणमा 19वटा कृष्णसार मारिएका थिए। त्यसमध्ये एउटालाई कुकुरले मारेको छ। चालु आर्थिक वर्षमा कृष्णसार बढ्नुका कारण पर्याप्त घाँसे मैदान, पिउने पानीको व्यवस्थाले बाहिर निस्कन नपरेको र नियमित गस्तीसँगै अनुगमन भएको संरक्षण क्षेत्रका निमित्त प्रमुख रामु केसीले बताउनुभयो। कृष्णसार बर्दियाको कुलरिया नगरपालिका 2 खैरापुर क्षेत्रमा फैलिएर रहेका छन्। गत आर्थिक वर्षमा चितुवाको आक्रमणमा परेर 7 कृष्णसार मारिएका थिए। यस आर्थिक वर्षमा भने चितुवाको आक्रमण भएको छैन। संरक्षण समितिका अध्यक्ष दिपेन्द्र यादवले कृष्णसार जोगाउन संरक्षित क्षेत्रमा अनधिकृत रूपमा बसेको बस्ती हटाउनु पर्ने बताउनुभयो। वास्तविक भूमिहीन छानबिन गरी उनीहरूको व्यवस्थापन हुनुपर्ने उहाँको भनाइ छ। 708 बिघा क्षेत्रफल रहेको संरक्षित क्षेत्रमा 350 बिघा बढी जग्गा भूमिहीनका नाममा भएकाले समेत अतिक्रमण गरिएको हुन सक्ने कृष्णसार संरक्षण समितिले जनाएको छ।
कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसंग। अमेरिकाले इरानको आणविक क्षेत्रमा गरेको आक्रमणप्रति संयुक्त राष्ट्रसंघ लगायत विश्व समुदायले निन्दा गरेका छन्। इरानको 3वटा आणविक केन्द्रमा आक्रमण गरिएको अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्पको अभिव्यक्तिसँगै राष्ट्रसंघका महासचिव एन्टोनियो गुटेरसले अन्तर्राष्ट्रिय शान्ति र सुरक्षामा खलल पुर्याउने जोखिम बढाएको बताउनुभयो। यस्तै मेक्सिको, क्युबा, भेनेजुएला लगायत मुलुकले राष्ट्रपति ट्रम्पको कदमप्रति आलोचना गरेका छन्। सामाजिक सञ्जाल ट्रुथमा पोस्ट गर्दै राष्ट्रपति ट्रम्पले अमेरिकी विमान मार्फत इरानको 3वटा आणविक केन्द्रमा आक्रमण गरिएको र विमान सुरक्षित फर्किएको उल्लेख गर्नुभएको थियो।
कान्तिपुर डायरीमा अब एउटा खेल प्रसङ्ग। मलेसियामा जारी ACC under 16 East Zone Cup क्रिकेटमा नेपालले विजयी सुरुवात गरेको छ। आज भएको खेलमा नेपालले सिङ्गापुरलाई 6 विकेटले पराजित गर्यो। 139 रनको लक्ष्य नेपालले 33 ओभर 3 बलमा 4 विकेट गुमाउँदै पुरा गर्यो। नेपालको जितमा ओपनर प्रसिद्ध जैसीले 97 बलमा 5 चौका प्रहार गर्दै सर्वाधिक 55 रन जोडे। रौनक श्रीवास्तवले 40 रन बनाए। सिङ्गापुरका आकाश तेजाले 3 तथा युभान पाण्डेले 1 विकेट लिए। त्यसअघि मलेसियाको युकेएम ओभलमा टस जितेर पहिले ब्याटिङ गरेको सिङ्गापुरले 36 ओभर 1 बलमा अलआउट हुँदै 138 रन बनाएको थियो। सिङ्गापुरका कप्तान रियान नायक बन्दै 53 रन जोडे। नेपालका लागि कप्तान विपिन शर्माले 4 र सचिन भट्टले 3 तथा शुभम खनाल र अभय यादवले समान 1 विकेट लिए। जितसँगै नेपालले 2 अङ्क जोडेको छ। अब नेपालले दोस्रो खेल पर्सि मङ्गलबार जापानसँग खेल्दा तेस्रो खेल आगामी आइतबार इन्डोनेसियासँग खेल्नेछ। समूह चरणको अन्तिम खेलमा नेपालले भुटानको सामना गर्नेछ। हरेक समूहबाट विजेता र उपविजेता सेमिफाइनलमा प्रवेश गर्नेछन्। फाइनल खेल असार 21मा आयोजना हुनेछ।
र इन्टर मिलानले फिफा क्लब विश्वकप फुटबलमा पहिलो जित निकालेको छ। अमेरिकाको लुमेन फिल्ड स्टेडियममा भएको समूह ई को पछिल्लो खेलमा जापानी क्लब उरवा रेड डायमन्ड्सलाई 2-1 गोलले पराजित गरेको हो। जितपछि डर्टमुन्डको दुई खेलबाट 4 अङ्क भएको छ। मामेलोडीको समान दुई खेलबाट 3 अङ्क रहेको छ। बायर्न म्युनिखले फिफा क्लब विश्वकप फुटबलको नकआउट चरणमा स्थान बनाएको हो। पछिल्लो खेलमा अर्जेन्टिनाको बोका जुनियर्सलाई 2-1 गोलले पराजित गर्दै बायर्न म्युनिखले नकआउट चरणमा स्थान बनाएको हो। बायर्नका लागि समूह सीमा यो महत्त्वपूर्ण जित रह्यो। बायर्नको दुई खेलबाट 6 अङ्क भएको छ। पराजित बोका जुनियर्सको दुई खेलबाट 1 अङ्क मात्र भएको छ।
अवस्था साथै कान्तिपुर डायरीको बुलेटिन यहीँ सकिन्छ। साँझ 6 बजे प्रदेश विशेषका साथमा उपस्थित हुनेछौँ। तबसम्मका लागि सुनिता र नवीन बिदा हुन्छौँ। नमस्कार।